रक्सी खाँदा के केलाई हप्काउनु सक्नुहुन्छ तपाईँ?
हजुर।
रक्सी खाएपछि के केलाई हप्काउनु सक्नुहुन्छ?
होइन कि आफ्नो गाउँ छिमेकी होइन कि, होइन कि त्यस्तो हुन्छ, भाइमै हुन्छ होइन कि। अब अरू साथी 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 हुन्छ कि फोटो लिन्छ के हौ?
होइन,
होइन।
हेट,
फोटो लिएको छैन।
म जानिसकेँ, सबै कुरा जानिसकेँ। होइन होइन कि।
बहुत बहुत
कति राम्रो आइरहेछ त।
होइन भाइ, छोरा
बहुत मिठो बोलिरहनु भएको छ नि।
अनि लिनु पर्यो नि त, तपाईँ जतिको बोल्ने मान्छेको फोटो नलिएर।
होइन होइन, त्यस्तो भयो रमन्ती भने एउटा कुरा रमन्ती भन्यो भने त्यो मामा घर हो, मामी घर हो।
रक्सी खाएपछि चाहिँ सबैलाई हप्काउनु सक्छ अरे कि, तर कुकुर मरेको कुकुरलाई चाहिँ हप्काउनु सक्दैन अरे क्या।
कति कमेडी क्या।
होइन, मेरो चाहिँ एक हो, म जानेछु सबै कुरामा जान्छु कि।
मैले त्यही चाहिँ
मेरो घर हो, म 5 वर्ष यो घरमा बसेको।
5 वर्ष।
तपाईँले सोध्नु नि त।
मैले थाहा पाएँ।
हो, मेरो हाम्रो दाजु।
तब जतिखेर त्यो बुहारी लाग्छ नि, त्यतिखेर त्यो के भन्छ, त्यतिखेर कुमारी थियो त्यतिखेर। यो जग्गा चाहिँ पूर्व चाहिँ मामाले कतै त्यो फिर्ती पासमा गरेको नहर पारी होइन, त्यो जग्गा पनि म जोतेको होइन। अब ठिकै छ, रक्सी खाएको मान्छेले यता उता उता भइहाल्छ कि, तर फोटो लिनु पर्दैन क्या।
ए ओके।
त्यो मेरो घर हो, म सबै बुझिसकेँ।
हाँस्दा त झन् खतरा देखिँदो रहेछ।
होइन होइन बुहारी कि,
आज त बन्नेर हेर, कपाल मिलाएको मिलाएकै कपाल चाहिँ छैन, तालु चुन्ने।
होइन बुहारी नरिसाउने। ल पानी खुवाउनुहोस् बुहारी।
हाम्रो बुहारी रिसाउँदैन।
होइन पानी ल्याउने कि होइन
त्यही त,
नरिसाएको देखेको छ
भाइले ठिकै छ कि
रक्सी खाँदा त सबैलाई थर्काउनुहुन्छ नि तपाईँ, होइन?
बाउका चाहिँ।
होइन? समय समय थर्काउनु पर्छ कि, नथर्काउने मनाउ भने नि त्यो के भन्छ कि भाइ नरिसाउनु कि।
कहाँ रिसाउनु?
त्यो लोहार कस्तो हुन्छ, तातो दियो भने त्यो आगोमा दियो भने मात्रै सिधा हुन्छ कि।
हो
एक दुई बुटो खायो भने कुन मान्छेले सिधा गर्नु भने त्यो मान्छेले सिधा गर्नुपर्छ क्या।
हो, नमस्कार।
त्यो नमस्कारको भयो, नमस्कार। ल भयो भयो।
ल तपाईँ ठुलो भएर चाहिँ के बन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ ठुलो, तपाईँ बडे भए के बन्न चाहता है?
होइन, कहाँ ठुलो हुँदैन। होइन न भाइ, ठुलो हुँदैन, म ठुलो हुँदैन, यत्रै हुने के होइन।
अब ठुलो हुँदैन? यत्रै अब? ए ल ल।
मेरो मामा छ, मामी छ, कोही ठुलो नै। म सधैँ आइरहेको छु नि त, सबै यिनीहरूको थाहा छ नि त, बाबा कस्तो छ, कस्तो खालको मान्छे छ होइन। म त्यस्तो खालको मान्छे होइन कि, पानी खान्छ मान्छे गइहाल्छ कि।
ल ल ल,
होइन, किन रिसाउनु?
त्यही त भुटेर आइरहेछ।
एउटा गरेको त।
होइन,
त्यही त,
यो त मजाक गरेको नि।
मजाको लागि राखेको नि।
त्यही त।
बहुत।
यो बेला यस्तो भनेको थियो भनेर ल कति साह्रो तानेको।
ए सोरी सोरी भयो बढी ठिक छ, पनि खाना दिनु न।
यो त सासै कम्ती तिर्खा लागेको रहेनछ हौ, राम्रो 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 रक्सी लिएर।
अनि त्यो बोलेको फेरि
रुपेश दाजुले चाहिँ त्यो तास खेल्दाखेरि सेक्युरिटी गार्ड राख्नुहुन्छ अरे क्या, अनि पैसा दिनु पुलिसहरूले गार्ड राखेर, गार्ड मात्रै राखेर चाहिँ पैसा दिनु पऱ्यो।
त्यो त जङ्गल आएको छ नि, अहिले गयो भने अहिले छुटेर आइहाल्छ कि। त्यो नेता छ नि यिनीहरू कि, तुरन्त गयो तुरन्त आइहाल्छ कि, यसले त कुनै टेन्सनै हुँदैन क्या।
तपाईँको नाम के हो भनिदिनु न।
हजुर।
नाम?
मेरो लखिनचन्द ऋषिदेव के।
लखनदेव ऋषिदेव।
लखिनचन्द ऋषिदेव।
लखिनचन्द।
लखीचन्द।
ए
गाउँघरमा हुँदैन, गाउँघरमा मलाई बोलेको छ कि बाउका नाम बोलेको छ कि।
बाउका।
मान्छेको तिनवटा नाम हुन्छ क्या।
कुन कुन भनिदिनु ल।
लखिनचन्द ऋषिदेव।
लखिनचन्द ऋषिदेव।
अनि बोलाउने नाउँ चाहिँ बाउका।
बाउका।
बाउका हो। म चाहिँ सधैँ मम्मीसँग काम गर्छु, मामासँग काम गर्छु क्या।
ए ल ठिक छ। 5 वर्ष यहाँ काम गरेको पहिले होइन? 5 वर्ष भयो।
यता पनि गइहाल्थ्यो, उता पनि गइहाल्थ्यो।
दुईतिर चाहिँ
म हकिकत बोल्छु त्यसोमा। यो घरमा सुगर मासु दिन रात चल्ते खाँदै थियो मैले।
दिन रात।
त मामी पकाउने यही हो, म गल्ती म गरेन।
दिने चल्ते रातेको।
मलाई के भन्छ मामीले, तपाईँले छेउछेउ बस्नु, पस्काउनु म हो, सोध्नु पऱ्यो चाहिँ कस्तो के छ, म राम्रो राम्रो कुरा भन्छु भाइ, होइन पहिला सोध्नु।
हो।
कुखुरा थियो, एउटा कुकुर थियो, जाङ्गे जाङ्गे कुकुर थियो एउटा कुकुर चाहिँ। मामाले के भने, पहिला घर पुरी घुरेर आऊ, मात्रै भात खान दिन्छु, वरिपरि घुरेर आऊ त मामाले भात खान दिन्छु।
खोइ त्यस्तो कुकुर छैन त।
हो।
म जान्दैछु कि यो घरमा 5 वर्ष खटेको, त्यतिखेर रुपेश बढी त्यतिखेर थिएन। यो घरको रस, गुन्द्रुकको रस कति छ त्यति घरमा यो रस म बुझिराखेको छु। कस्तो मामी चाहिँ
हो, यसलाई नि गुन्द्रुक धेरै मनपर्छ।
गुन्द्रुक फेभरेट हो मेरो भन्नु नि।
तपाईँलाई त बिहान पनि गुन्द्रुक पकाइदेऊ, के अरे बेलुका पनि गुन्द्रुक पकाइदेऊ, खाजासँग पनि गुन्द्रुक गुन्द्रुक भनेपछि ज्यान प्राणै जान्छ,
अचार,
ए त्यस्तो खतरा
त्यस्तो मन पराउँछ गुन्द्रुक।
गुन्द्रुकको झोल, गुन्द्रुकको अचार।
भाइ, तपाईँ नरिसाउनु कि होइन, तपाईँ अङ्कल हो, कुनै रक्सी खाएको छ एकपल्ट कि यो घरमा धेरै मन पर्छ कि।
कहाँ रिसाउने?
तर एउटा कुरा सुन्नु कि मामीले अर्को विवाहमा चाहिँ यो के अर्को धर्म गएको छ नि, कुखुरा थिएन, बक्री थिएन, गोरु थिएन, गाई थिएन, सबै थाहा छ मलाई चाहिँ।
आज सबै भेद खोल्न
म 5 वर्षको बसेको, यो गोबर ग्यास म खनेको, त्यतिखेर माया, त्यतिखेर मामी चाहिँ धेरै माया गर्दैथ्यो। भगवान्ले खानु तकर बाद काम गर्नु। रुपियाँ दिपे यत्रो यत्रो थियो, त्यतिखेर बुहारी थिएन। मलाई सबै थाहा छ। यो खेत पश्चिम खेत छ नि दक्षिणतिरको सबै खेत म गरेँ, यता बिहा खेत सबै गर्ने। म घर बसेको छ नि त्यो खेत म मात्रै गर्दैछु, सबै खेत म गर्दैछु। दुईवटा हली मात्रै थियो। पूर्व मामा चाहिँ फिर्ती बास गरेको थियो, कति गरेको थियो उता म जोत्दै थियो। सोध्नु म त्यति यो घरमा काम गर्दैछु,
त्यति माया छ मलाई होइन।
माया छ।
अहिले रुन्छ अहिले बाउका चाहिँ।
त्यो रुपेशले के गर्छ
बाबा
नरुनु नि
त्यति मलाई दिमाग छ क्या होइन।
दाजु नरुनु।
सबभन्दा माया हो, माया छैन कोही पनि छैन।
हो।
अनि एउटा तपाईँले यो पिने छ नि, तपाईँ एकछिनको लागि नरिसाउनु कि, बुढी हो बुढा हो होइन कि, अनि डायो भने सबै निकालिहाल्छ।
के रिसाउनु?
मेरो बुवा चाहिँ कति कडा डर्छ, डढ्यो भने त लोन्दार छ नि, दिन्छ खोलामा गहोस्, मेरो बुवा चाहिँ मऱ्यो। त्यही हो कुरा चाहिँ क्या, सोच्नुपर्छ चाहिँ।
यता त्यो बौकाको यता भिडियो खिचेको खिचे अब सबै।
यो हकिकत रुपेशको पनि बोल्ने, मामी रोके पनि मामा रोके पनि सक्छु, रुपेशको दिवस म टेर्दैन म को पनि चाहिँ।
रमाइलो।
त माया छ नि मेरो घरमा। अनि व्यवहार गरेर रक्सी खाऊ, ठिक जग्गामा खानुपर्छ, जताभावी बोल्नु हुँदैन, व्यवहार सफा राख्नुपर्छ।
हो।
है छैन कसले कुनै दिन भइहाल्छ, अनि धेरै निशा लाग्नु कोही काल भइहाल्छ हुन्छ। ए त्यो मराले धेरै सक्यो जतै बोल्नु छोडिदेऊ भयो, त्यो कुरा हुँदैन। गाउँसम्म सहर बजारमा भमरा कस्तो मुख फुल्छ त्यसै फुलाएर पठाइदिन्छ, त्यही हो कुरा चाहिँ। ए
ठिक।
खानुपर्छ, घुर्नु बुर्न चिन्ह पर्छ गर्नुपर्छ, घुर्नुपर्छ, खानु पिउनुपर्छ होइन। त्यसो हो भाइ, नरिसाउनु भाइ। कहिले कहिले कुनै म आउँछु नि त यता भाइको नाम के हो के हो भनेर नि, अनि त्यो सपोर्ट गर्छ नि होइन, रक्सी खाएको छ के छ होइन, कुट्नु पर्दैन के गर्नु पर्दैन, ठिकै छ, जहाँबाट हामी जिम्मा पऱ्यौँ त्यस्तो गर्नु पर्दैन, त्यस्तो हुन्छ क्या।
कहाँ रिसाउनु?
त्यही हो कुरा चाहिँ। होइन राम्रो कुरामा चाहिँ विराटनगरबाट बुढाबुढी सिटी लिएर आउँदैछु स्कुटी ल्याएर होइन, म त्यसो कारण एक दुईपल्ट राख्दै खानु हात उठायो भने त्यो सिटी रोक्नुपर्छ पर्दैन।
पर्यो नि।
यस स्कुटी चाहिँ अब सिटी आइ गर्छ, त्यो हात उठ्यो भने त सिटी रोक्नुपर्छ पर्दैन, एटो चाहिँ रोक्नुपर्छ, यो रोक्नुपर्छ पर्दैन।
पर्यो नि, पर्यो पर्यो नि।
अनि ठ्याक्कै मेरो त्यो खुट्टा छ नि त्यसले रोकिदियो।
ए अँ।
कन होइन दाजु तपाईँले के सुन्नुहुन्छ चाहिँ, हात परेदेखि हात उठाउँदैछु, हात रोक्नुपर्छ, त्यो मान्छे म रक्सी खान्छु, तपाईँ रक्सी खान्छ नि त रोक्नुपर्छ पर्दैन। फोर लाइन छ, म कसरी रोक्नु? फेरि फोर लाइन छ, हात उठाउने रोक्नु पर्दैन। तपाईँले के सुन्नुहुन्छ? तपाईँले राम्रो सिटी त्यो एटो हाँक्नु, नत्र फेरि कस्तो व्यवस्था गर्दैन म जान्छु। तपाईँले के सुन्नुहुन्छ? त बुढीले के भन्छ? ल छोड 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 छोड, लाना नगर जाऊ। अनि बुढीलाई लग्यो त्यहाँ। त्यही दिन तेरोको व्यवस्था गर्नु। हात उठाउने यस्तो भयो कुनो भयो रोक्नु पर्छ नि।
हो।
कि कस्तो भयो?
हो, सही हो, सही हो।
त्यही त। अनि परेछ नि, हात उठाएन, रोक्नु पर्छ नि।
बरोबर।
रक्सी खाएको छ के छ, हात उठाएन, कन्ट्रोलमा ल्याउनु नि त। मलाई सिकाउनु पर्छ।
त्यही त नि।
व्यवस्था म गरिदिन्छु।
हो।
सिटी पनि कहाँ त्यो एटो पनि कहाँ जान्छ? अनि तपाईँले सोध्नु के गर्नुपर्छ?
हो।
किन मेरो घर बेलबाडी हो।
तपाईँ खतरा हो नि त।
बेलबाडी हो कुन हो? हात उठायो भने कन्ट्रोल गर्नु पर्छ।
हो।
बिस्तारै बिस्तारै आउनु हुँदैन, जानु तपाईँले। त बुढी भन्यो तपाईँले राम्रो कुरा भन्नु। जब भाइले हात उठायो भने त त्यो एटोलाई कम गर्नुपर्छ पर्दैन?
सही हो रे। ल ल लन भाइ।
त्यही कुरा हो। हात उठायो भने रोक्नु पर्छ सिटीलाई।
पर्यो।
जताबलि कसैले हान्नु पर्दैन। एकछिनलाई खुट्टा भाँच्यो भने कति पैसा तिर्नु पर्छ?
हो।
मान्छेले बेडमा सुत्यो यसो आया उया गर्छ, 2000 3000 लाग्छ। हात उठायो भने रोक्नु नि त, बिस्तारै बिस्तारै आउनु नि त, भइहाल्यो नि त। स्कुल जानुपर्छ।
त्यही त नि।
आमा बुवा मरेको छैन नि त।
त्यही त नि।
घर जानुपर्छ नि त।
त्यही त नि।
बिस्तारै जाऊ नि, भइहाल्यो नि त।
हो त नि।
आफ्नै एरियामा गयो भने मलाई जरा रक्सी खाऊ, मलाई जेसुकै गर्नु कोही मतलब छैन। आफ्नो एरिया भयो बाटो हो, त्यही कुरा हो।
हो।